नमस्कार छ। नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू को उपस्थितिमा मधेस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मधेस प्रदेशका माननीय अर्थमन्त्रीज्यू, मधेस प्रदेशका माननीय गृह तथा सञ्चार मन्त्रीज्यू, जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विभिन्न धार्मिक सङ्घ संस्थाका पदाधिकारी बीच र सुरक्षा निकायका प्रमुखज्यू, पृथ्वीपतिज्यू लगायत डिआइजी साहबहरू र आज आन्दोलनमा विगतदेखि रहनुभएका हिन्दू धर्मको संरक्षणको विषय उठाएर आन्दोलनरत पक्षहरूबीच दुई चरणको वार्तापछि एउटा सहमतदारी र सहमति भएको छ। यसका सहमतिका बुँदाहरू म यहाँ चाहिँ छलफल भएको छ र छलफलबाट संयुक्त हिन्दू मोर्चाले माननीय गृहमन्त्रीज्यू मार्फत नेपाल सरकार समक्ष आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ। आज संयुक्त हिन्दू मोर्चाले प्रस्तुत गर्नुभएका मागहरू म यहाँ वाचन गर्न चाहन्छु। संयुक्त हिन्दू मोर्चा धर्मो रक्षति रक्षित, मिति 2083 4 16 गते, माग पत्र। नेपाल सरकारका माननीय गृहमन्त्री सुदन गुरुङज्यू समक्ष आज मिति 2083 साल श्रावण 16 गते जिल्ला प्रशासन कार्यालय धनुषामा संयुक्त हिन्दू मोर्चाको तर्फबाट नेपाल सरकार समक्ष प्रस्तुत गरिएका मागहरू। 1. दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सह अस्तित्वको प्रवर्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने र यसको समय सीमा 3 महिनाभित्र यसलाई प्रक्रियामा लैजाने भन्ने रहेको छ। 2. जुनसुकै धर्म सम्प्रदाय वा समुदायले मनाउने चाडपर्व तथा धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई नियन्त्रण गर्ने, यस्तो कार्य गर्ने व्यक्ति वा समूहलाई कानुन बमोजिम कारवाही गर्ने। 3 नम्बर, मठ, मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायत धार्मिक स्थलमा जडान गरिएका बाहिरी हर्न, लाउड स्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने, आवश्यक धार्मिक गतिविधिका लागि परिसरभित्र मात्र सीमित ध्वनि प्रयोग गर्ने व्यवस्था मिलाउने, मन्दिर, मस्जिद, गुम्बा, चर्च तथा अन्य धार्मिक स्थलमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने तथा विदेशी नागरिक भए सोको अभिलेख सम्बन्धित निकायले राखी निगरानी र व्यवस्थापन गर्ने। बुँदा नम्बर 5, सामाजिक सञ्जाल वा अन्य माध्यमबाट धार्मिक, साम्प्रदायिक, जातीय हिंसा, द्वेष, चरित्र हत्या वा अतिवादी सोच फैलाउने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानुन अनुसार कारवाही गर्ने। बुँदा नम्बर 6, सुनसरी देवानगञ्ज घटनापछि भएको आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूमाथि दर्ता भएका मुद्दाहरूको पुनरावलोकन गरी आवश्यक निर्णय लिने तथा सम्बन्धित व्यक्तिहरूलाई कानुनी प्रक्रिया अनुसार रिहा गर्ने। बुँदा नम्बर 7, आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार तथा आवश्यक स्वास्थ्य सेवाको व्यवस्था गर्ने। बुँदा नम्बर 8, धार्मिक आयोगहरूको औचित्य, आवश्यकता र कानुनी आधारहरूको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने। मागपत्रको बुँदा नम्बर 9, आन्दोलनमा सहभागी नागरिकको सुरक्षा तथा शान्ति सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्ने। 10, 2062-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकको हकमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 11, मदरसा, मस्जिद तथा अन्य धार्मिक स्थलहरूमा विभिन्न फन्डिङहरूको छानबिन गरी अनुगमन तथा निगरानी गरी तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 12, 12 वर्षीय आनन्द दासको घटनामा संलग्न घाइते हुनुभएका बालकको घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारबाही गरी पीडितलाई क्षतिपूर्ति समेत दिने। बुँदा नम्बर 13, संयुक्त हिन्दू मोर्चाले आन्दोलनका सबै कार्यक्रम आजकै मितिबाट तत्काल स्थगित र फिर्ता लिने। धन्यवाद।
थाहा छ तपाईँलाई मुस्लिम त्यो जानकी मन्दिरको छेउमै पछाडिपट्टि मुस्लिमहरूको ठुलो मस्जिद छ नि, छेउमै छ, छेउमै। अब त्यसको के अरे कुराहरू धेरै गर्नु हुँदैन अहिले, होइन, अहिले साम्य गराउनु छ भनेर।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँले मधेस आन्दोलनकै विषयमा विद्यावारिधि पनि गर्नुभयो।
मधेसमा पछिल्लो समय जे घटनाक्रमहरू देखा पर्यो र जे जस्ता त्यहाँ गतिविधिहरू भए, भलै केही साम्य दिशातर्फ चाहिँ जाँदै गरेको चाहिँ देखिन्छ। मधेसमा मात्र अलि अगाडि मधेस आन्दोलन, तत्पश्चात फेरि मधेस, यो किन मधेसमा यस्ता खालका घटनाक्रमहरू सिर्जना हुन्छन्? त्यति बेला पनि मधेसमा कहिले हिंसात्मक ध्वंसात्मक गतिविधि पनि सबभन्दा बढी मधेसमै, यो खालको अवस्थाहरू सिर्जना भइरहेको देखिन्छ डाक्टर साहब।
मधेसमा अधिकारको लागि लड्ने हो, पहिले त गरेको आन्दोलनहरू थियो नि जुन, तर आन्दोलनहरूभित्र घुसपैठ पनि बढी हुन्छ क्या, जहाँ पनि हुन त हुन्छ। मधेस आन्दोलन पनि घुसपैठ भएको थियो, यसपालिको आन्दोलनमा पनि त्यो घुसपैठहरू भएको छ होइन। जसले गर्दाखेरि के देखिन्छ भनेदेखि कसले गोली हान्यो भन्ने कुरा किन नहुने के। जस्तो तपाईँले हेर्नुभयो सुनसरीको जुन घटना भयो पहिलो त त्यहीँ भएको हो। अब हिन्दू धर्मअनुसार साउन महिना, साउनको सोमबार जानको लागि आइतबार, आज आइतबार हो नि त होइन।
हो
अब यो आइतबारको दिन साँझमा अब उनीहरूले तयारी स्यारी गरे, जहाँ सप्तकोशी नदी त्यहाँबाट नजिक पर्छ होइन, अनि सप्तकोशी नदीमा जाने, त्यहाँबाट पानी लिएर आउने भन्ने गएका थिए बिचराहरू हेर्नुहोस्।
हो
तर त्यहाँ के भयो, त्यो अलिकति वडा अध्यक्षले अथवा त्यहाँका सुरक्षा निकायहरूले त्योभन्दा अगाडिदेखि त्यहाँ विवाद जुन थियो नि झन्डाको, त्यो झन्डा राखेको हटाउनु पर्छ भन्ने जुन विवाद थियो, त्यो इगो चाहिँ रहेछ क्या, भित्रभित्र भित्र गुम्सिएर बसेको रहेछ क्या, भुसभुसे आगो हुन्छ नि त।
हजुर,
त्यसो भएकोले त्यो झन्डा किन नहटाएको भन्ने एङ्गलबाट सरकारले अथवा जनप्रतिनिधिले अथवा सुरक्षा निकायले हामीलाई सहयोग गरेन भन्ने फिल हिन्दू धर्मवादीहरूलाई भइरहेको रहेछ। हेर्नुहोस् है, अब त्यो रिस त्यो घटनामा फेरियो, किनभनेदेखि हुन त अब त्यो मोहरमको बेलामा राखेको झन्डा रहेछ त्यहाँ होइन, तर अब यो साउनेको बोलबम जाने मौसम अहिलेको, बोलबम जानेहरूले डिजे चलाए भनेर डिजेमा अलिक गाना साउन्ड त त्यसै पनि ठुल्ठुलै हुन्छ।
हो
त्यसो भनेपछि त्यो मुस्लिम समुदायको स्कुल भएको अथवा त्यहाँ कलेजसम्म पढाइ हुन्छ भन्छन् क्या त्यहाँनिर चाहिँ। अब त्यहाँनिर उनीहरूले एउटा गीत बजाए, केटाहरू जान्छन् भन्ने सोचे, युवाहरू हुन् भनेर, दोस्रो पनि गीत बजाउन थालेपछि उनीहरू निक्लेर किन तिमीहरूले गरेको, जाऊ यहाँबाट छिटो भन्ने खालको, अनि निखोजेपछि त्यो अब तर त्यो भित्रको किन यिनीहरूले चाहिँ हामीले तिमीहरूले त्यत्रो गर्दा हामी सहेर बसिरहेछौँ, झन्डा राख्दा उ गर्दाखेरि तिमीहरूले पनि मोहरममा त्यत्रो गर्थ्यौ, हामी सहेर बस्यौँ, हामीले गर्दा तिमीहरू नगर्ने भन्ने खालको इगो आयो होइन। सङ्ख्यात्मक रूपमा यिनीहरू बढी थियो फेरि हेर्नुहोस्, हिन्दूहरू नै बढी थियो क्या। अनि त्यसो भएपछि त्यहाँनिर विवाद गर्न खोजे, पुलिसलाई खबर भयो, पुलिस आयो मध्यस्थता गर्नलाई, पुलिसले भनेपछि त्यो मुस्लिमहरू निक्लेर गए होइन, तर तिमीहरू चाहिँ मुस्लिमपट्टि नै लागिरहन्छौ जहिले पनि भनेर पुलिसमाथि।
ती चाहिँ घटनाबाट सिर्जित। मैले चाहिँ यहाँनिर जान्न खोजेको डाक्टर साहब, त्यो 46 सालदेखि यता निरन्तर मधेस नभई पनि नहुने, सबै राजनीतिक दलहरूलाई त्यो सङ्ख्या जोगाउन ठुला ठुला नेतालाई पनि मधेसै सकभर चाहिने, फेरि पछि पडिएको र मानव विकास सूचकाङ्कमा पनि मधेस नै पछि पर्ने, फेरि लाइफलाइन कतैबाट जोडिन्छ त्यो चाहिँ अब भनेदेखि त्यो मधेसै, फेरि अब देश विकासका लागि महत्त्वपूर्ण यदि धान लगायत त्यो खाद्यान्न सबै कुरा चाहिँ सिर्जित हुने ठाउँ पनि फेरि मधेस नै। तर मधेस नै संविधान जारी गर्ने हुने बेला भयो, मधेसकै कुनै न कुनै भूभाग जलेकै हुन्छ, त्यहाँभित्र तोडफोड भएको हुन्छ। अब मधेस आन्दोलनमा त 54 जनाले शहादतै प्राप्त गरे, अरबौँको क्षति पनि भयो। त्यस यता पनि कैयन भए। पहिला पहिला माओवादी द्वन्द्वकाल अथवा त्यस पछाडिका अवधिमा पनि, शान्ति प्रक्रियाका अवधिमा पनि सबभन्दा बढी हिंसा, आतङ्क, द्वन्द्व भोगे मधेसकै जनताले। मधेसमा मात्र यो पटक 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 अहिले पनि मधेसकै 8वटा जिल्ला मात्रै अशान्त भइरहेको छ।
मधेस भन्ने बित्तिकै नेपालको मूल राजनीतिबाट सीमान्तकृत क्षेत्रमा पर्छ क्या त्यो। भनेपछि त्यो मेन सरकारमा पटक पटक मधेसीहरू गए तर सत्तामा कहिले पनि जान पाएनन्। यसपालि मात्रै हो बालेन्द्र शाह सत्तामा गएको, नत्र योभन्दा अगाडि कोही पनि मधेसीहरू उपेन्द्र यादव होस् अथवा मोहन ठाकुर जस्तो व्यक्तिहरू उनीहरू सरकारमा चाहिँ गए पटक पटक, तर सत्तामा जान सकेन उनीहरू। त्यो सत्ता र सरकारमा फरक हुन्छ होइन। सत्तामा नजानपछि त्यो पीडा उनीहरूको भित्रभित्र भित्र थियो, तर अनेक बदनाम गरेर उनीहरूलाई चाहिँ साइजमा ल्याइयो भनौँ न। यसपालि हेर्दाखेरि रासोपामय भएको थियो मधेस। यसपालिको भोट हेर्दाखेरि त्यो सिङ्गो अनुहार चाहिँ एउटा मधेस मूलको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेपछि भोट हाले सबैले भोट हाले, त्यस्तो भयो। त तपाईँले 46 साल यताको कुरा गर्नुहुन्छ, 46 यता मात्रै होइन, तपाईँ 2000 विक्रम सम्वतको कुरा गर्नु। अब यहाँ 2000 विक्रम सम्वत सुरु हुन्छ। भारतबाट म ऊ त्यो हुन्छ नि लोहिया र जयप्रकाश नारायणहरू भागेर अङ्ग्रेजसँग लड्दाखेरि भागे, जेल तोडेर भागेर आउँदाखेरि उनीहरू भारत त्यही के अरे सप्तरीको त्यहाँको जमिनदारहरू जो डेमोक्रेट स्वभावका थिए उनीहरूले उनीहरूलाई संरक्षण दिएर राखे। यहाँ सशस्त्र तालिम पनि गराइयो हेर्नुहोस् त्यहाँ सप्तरीमा, जसले गर्दा यहाँका राणाहरूले बरु तिनीहरूलाई पक्रिनु खोज्दाखेरि उनीहरू जेलमा हनुमान नगर जेलमा राखिएको थियो जयप्रकाश नारायण र लोहियालाई होइन। तर त्यही मानिसहरूले, त्यही सप्तरीका मानिसहरूले के गर्यो भनेदेखि एउटा ग्रुप बनाएर त्यहाँ गएर लुटेर भने एउटा सेन्ट्री प्रहरीलाई मारेर पनि त्यहाँ सुरक्षा जेलमा जो सुरक्षा थियो नि त के गरिदियो भने चलाखी भन्दाखेरि छेउछाउमा एउटा गरिब बस्ती थियो, दलित बस्ती थियो, त्यो बस्तीको मान्छेहरूलाई तिमीहरूलाई बरु इनिसिएटिभ दिएर त्यसमा चाहिँ आगो लगायो क्या। अनि ए आगो लाग्यो भने सबै कुदेर जाने भयो नि त, सबै पुलिसहरू कुदेर उता गयो आगो लागेको ठाउँमा। अब त्यो आगो लगायो भने त नाटक थियो होइन, आगो लगाइदिए यता त्यो एउटा सेन्ट्री त बस्छ नि त यहाँ रुँगेर, त्यो त जानु मिल्दैन, सेन्ट्री जो हुन्छ त्यो ड्युटी हुन्छ, त्यो एउटा मात्रै भएको पछि बेला पारेर यतातिर ड्याङ्ग त्यसलाई हानेर लडाइदिएर अनि हतपत जयप्रकाश नारायणलाई लिएर गए। त्यो हनुमान नगर प्रकरण भनेर त्यसको रिसर्च आर्टिकलले मैले लेखेको छु जुन छापिएको छ, डिटेलमा छ त्यो होइन। अब त्यसको धेरै किताबहरू त्यसको निक्लिसकेको छ होइन। अब त्यतिखेर त्यहाँ हेर्नुहोस्, अब मधेसले भारतलाई पनि, भारतको स्वतन्त्र सङ्ग्राममा लड्नेहरूलाई पनि सहयोग गरेर यहाँको त्यो राणाकालीन सत्तालाई पनि उनीहरूले त्यहाँनिर के सङ्कटमा पारेको हो नि त, आखिरमा त गए होइन। तपाईँले हेर्नुभयो भने अब त्यो चाहिँ को थियो भनेदेखि विशेष गरेर त्यहाँको जुन तपाईँले रामराजा प्रसाद सिंहको बुवाहरू होइन, उनीहरूको अरू त्यहाँका ग्रुपहरू त्यो थिए, तिन चारवटा के अरे मानिसहरूको त्यहाँ नाउँ आउँछ, अब डिटेलमा त्यसमा नभनौँ। तर के छ भने त्यहाँदेखि तपाईँ यता हेर्नुभयो भने अब मधेस, तर एउटा पोजिटिभ कुरा पनि छ, प्रजातन्त्रको लागि मधेसले लडेको पनि छ। मधेस नेपाली काङ्ग्रेसको अथवा कम्युनिस्ट पार्टीहरूको धेरै राजनीतिक व्यक्तिहरू शहीद भएको मधेस ठाउँ हो। मैले मधेसमा राजनीतिक कारणले शहीद भएकाहरूको बारेमा रिसर्च आर्टिकल लेखेको छु, हेर्नुहोस्, धेरै शहीद भएका छन् क्या। मधेसले नेपाललाई स्वतन्त्र बनाउनको लागि अथवा नेपालमा प्रजातन्त्र ल्याउनको लागि शहीद भएर धेरै योगदान दिएको छ। मधेस आन्दोलनमा धेरै मरेको छन्, अरू आन्दोलनमा मरेका छन्, हेर्नुहोस् त्यहाँबाट। अब कस्तो छ भनेदेखि त्यो केपी ओलीले एकपल्ट भन्थ्यो नि त, एउटा फलेको रुखबाट तिन चारवटा आँप झर्दैमा केही फरक पर्दैन भनेर व्यङ्ग्यात्मक गरेको ठाउँ पनि त्यो मधेस हो फेरि हेर्नुहोस्।
हजुर।
अनि त्यो मधेसलाई के छ भने हामीलाई चाहिँ प्रहरीले बढी, काठमाडौँमा प्रहरीले पानीको फोहोरा मात्रै फ्याँक्छ अनि हामीलाई चाहिँ गोली हान्छ भन्ने भयो। यसपालि त के भयो, जेनजी आन्दोलन, त्यो तपाईँले कक्रोचको आन्दोलन इन्डियाको हेर्नुभयो भने उतातिर गोली हानेको देखिएन भनिन्छ नि त। त्यस्तै यहाँ त्यत्रो काण्ड, यहाँ चाहिँ के भने गोली हानिहाल्नुपर्ने, फेरि आफूले गोली हानेको पनि के अरे स्वीकार नगर्ने प्रहरीले फेरि। हेर्नु यो पनि यो खराब कुरा छ क्या यहाँनिर नेपालमा। त्यसो भएपछि के छ भने प्रहरीहरू मधेसी समुदायका मान्छेलाई भनेपछि जे पनि गर्न सकिन्छ, किनभने केन्द्रमा सरकार हाम्रो छ नि। भनेपछि अहिले प्रदेश यसपालिको चाहिँ काण्ड के हो भने प्रदेशलाई प्रहरी राख्ने अधिकार दिएको छैन नि त, तपाईँलाई थाहा छ नि त।
हजुर।
प्रदेशलाई प्रहरी राख्ने अधिकार लिनको लागि धेरै सङ्घर्ष मधेसले गरिरहेछ। उनीहरूले विधेयकहरू बनाइसके, तर के गर्नु, काठमाडौँले पहिले दिनु पऱ्यो अनि मात्रै पाइन्छ। अब बालेन्द्र देलान के होला त्यो तपाईँले देख्नुहुन्छ, तर मैले के देखेको छु भने हेर्नुहोस् है, त्यो सुनसरी त्यही सुब्रतो बिन भन्ने मान्छे फेरि यहाँ हेर्नुहोस्, अरू देशमा क्रिमिनल काम गरेर क्राइम गरेर आएका मान्छेहरूलाई यता नागरिकता मजाले दिइन्छ।
हजुर।
त्यहीँ तपाईँले एउटा वीरेन्द्र यादव भन्ने मान्छे थिए होइन, धीरेन्द्र यादव के के वीरेन्द्र यादव भन्ने मान्छे होइन, त्यो चाहिँ झुम्का जेल तोडेर भागेको, 5-6 जना क्रिमिनलहरू त भागे नि त्यहाँबाट त, ती सबै इन्डियामा गएर पक्राउ परे, कोही इन्डियन थियो कोही बङ्गलादेशी थिए, सुब्रतो बिन भन्ने बङ्गलादेशी थियो। ती दुवैले एडवार्डले सुनसरीबाट, सुब्रतो बिनले सुनसरीबाट नागरिकता लिएको थियो भनेदेखि त्यो यादवजीले चाहिँ सप्तरीबाट नागरिकता लिएको थियो क्या। भनेपछि क्राइम गर्ने मान्छेहरूलाई त्यहाँ नागरिकता दिइन्थ्यो, कसले दिन्थ्यो फेरि भने त्यही ढाका टोपी लगाउने गएको सिँढी त फेरि त्यही हुन्थ्यो फेरि हेर्नुहोस् है, अलिअलि पैसा खायो दिइहाल्थे। अनि भनेपछि क्राइम गर्ने मान्छेहरूको संरक्षण भएर लुकेर बस्ने, नागरिकतै पाएर बस्ने भूमि पनि त्यो भइसकेपछि कहिलेकाहीँ चन्द्रकिशोर झाले भन्नुहुन्छ क्या, चन्द्रकिशोरजीले नवनागरिकहरूले पुरानो रैथाने मधेसी नागरिकहरूलाई नै पेल्न थालिसक्यो त्यहाँनिर, नयाँ मानिसहरू नागरिक भएर आएका छन् हेर्नुहोस् है। अहिले त झन् रोहिङ्गा आएको छ भनेको छ होइन। त्यो भएपछि के भने त्यो ठाउँमा मान्छेलाई लुकाएर तीका मान्छेहरूले तिनीहरूलाई नागरिकता पनि दिलाएर होइन, त्यहाँको नागरिक बनाएको छ भनेपछि फिजीकरण गर्न खोजिएको जस्तो पनि भयो एउटा एक किसिमले हेर्दाखेरि। हामी फिजीकरण फिजीकरण भन्छौँ नि त, त्यो फिजीकरण भने नवनागरिकहरू जसलाई नेपाल सत्तामै बस्नेहरूले फेरि है यो सिडिओहरू जान्छन् त्यहाँनिर मुचुक्ला बनाउने यताउता जनप्रतिनिधिसँग मिलेर अलिअलि खाएर दानापानी खाएर फेरि त्यो सिडिओलाई कारवाही हुँदो रहेछ। फेरि हेर्नुहोस्, सिफारिस गर्ने जनप्रतिनिधि मात्रै कारवाही हुँदो रहेछ, कस्तो कानुन बनाएर रहेछ। जुन सिडिओले नागरिकता दियो साइन गर्यो त्यसलाई कारवाही हुँदैन, जसले सिफारिस गर्यो त्यसलाई मात्रै कारवाही हुन्छ। यहाँ कानुन त्यस्तो बनाएको छ हेर्नु, जो आफूलाई बच्ने उपाय बनाएको छ त्यहाँनिर। अब यस्तो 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 कानुन भएर रहन्जेलसम्म त त्यहाँ त नागरिकता जति पनि बाँड्ने भए, किन आफू कारवाही पर्दैन, त्यहाँदेखि मान्छे जाइने जो यसो 2 वर्ष बसिन्छ बाँडेर आउँ भन्ने खालको हुन्छ, त्यही फाइदा हुने खालको भयो। अब यो कुराहरूले गर्दाखेरि के अरे मधेसलाई मान्छेले शङ्काको दृष्टिकोणले हेर्छन्। अब मधेसमा बोर्डर एरियाको छेउमा छ हेर्नुहोस्, अब बोर्डरमा उता विवाहबारी हुन्छ, सनेस ल्याउने कुरा हुन्छ नि त। अब तपाईँले हेर्नु, कसैको बिहा गरेको छ, माइती गएको छ होइन, त्यो महिला यता आयो भने 100 रुपियाँको मात्रै लानु पाउँछ भन्यो भने के हुन्छ भने हालत बोर्डर त हो नि त।
भने त्यो के त्यसो भए त्यो खुल्ला बोर्डरले सिमानाले केही फाइदा बेफाइदा दुइटै ल्याएको छ कि फाइदा मात्रै छ कि के छ?
त्यो हामीले त फाइदा बेफाइदा त के भने त्यो चिन्न सक्ने क्षमता भएको त्यो मान्छे जाँदैनन्, त्यहाँ बस्न त फेरि यताबाट 2 वर्ष लागि गएका हुन्छन्, उनीहरूलाई त्यो देखि मतलब कानुन हेर्छन् कहाँ 100 रुपियाँभन्दा बढी हुँदैन भन्छन्। एक काइँ केरा ल्याउँदा पनि लखेटेको देख्नुभयो नि तपाईँले, त आयो नि त। यो सबैले गर्दा मान्छे विक्षिप्त भएर बस्यो क्या। यो चाहिँ हामीलाई हाम्रो रोजीरोटी चलिरहेको थियो, तिमी काठमाडौँबाट त्यहाँ सप्लाई गर्न सक्दैनौ, तिमी उत्पादन गर्दैनौ, तिमी हामीले बजार त्यही हो पहिलेको भन्न, हजुरबाउको पनि त्यही बजार थियो, हाट बजार जाने ठाउँ दैनिकी होइन रोजगार उ गर्नलाई दिन चलाउनको लागि बाउको पनि त्यही बजार थियो, आफ्नो पनि त्यही बजार छ भने अब त त्यहाँबाट 100 मात्रै ल्याउनु मान्छे पाइन्छ, त्यसरी हुन्छ कि आफ्नो सक्षम हुनु पऱ्यो नि त। अब यसो भएपछि के देखिन्छ भनेदेखि जसरी भए पनि जनतालाई मधेसको जनतालाई मात्रै चुस्न खोज्छ है। घुस मल खादकै कुरा गर्नुहोस्, हेर्नुहोस् 2 बोरा बोरा ल्याएको हुन्छ पक्रेर राखिदिन्छ। अनि त्यसो भएपछि प्रहरी देख्ने बित्तिकै उनीहरूले नेगेटिभ सेन्स भयो, पोजिटिभ सेन्सै छैन। सुरक्षा निकायले मधेसमा आफ्नो पोजिटिभ सेन्स पैदा गर्ने यसरी अनुहार हुन्छ नि मान्छेको दिमागमा, यसरी प्रहरीलाई देख्ने बित्तिकै उनीहरूले पोजिटिभमा सोच्दैनन्, हेर्नुहोस् सोच्दै सोच्दैनन् के। अनि त्यसो भएपछि त्यो पोजिटिभ सोच्ने वातावरण क्रिएट गर्नलाई मानव अधिकारमुखी प्रहरी हुनुपर्छ भनेर त बारम्बार भनिन्छ, तालिम दिन्छ, तर मेरो बानी कसले छोड्छ भन्छ। हेर्नुहोस् त्यहीँ गोलबजारमा अस्ति गोली हान्यो, प्रहरीले गोली हान्यो नि त्यहाँ त, त्यहाँनिर मान्छेले भिडियो सिडियो देखाइरहेछन्, तर अज्ञात व्यक्तिले भन्छ पुलिसलाई सोध्नु त अहिले रेकर्ड तपाईँ सोध्नुहोस् पत्रकार भएर, कसले हाल्यो कसले हाल्यो थाहा छैन भन्छ। हेर्नुहोस् त, आफूले हानेको पनि स्वीकार नगर्ने भएपछि के हुन्छ, त्यहाँ समाधान हुन्छ। तर धन्न तपाईँले हेर्नुभयो भने जुन पनि आन्दोलनमा त्यस्तै भएको छ, जहिले पनि घुसपेट हुन्छ क्या मान्छेहरूले। अब त्यो घुसपैठ हुँदाखेरि के हुन्छ, केन्द्रको सत्तासँग जो रिसाएका हुन्छन् नि हो उनीहरूले चाहिँ के गर्छन् भनेदेखि त्यहाँ मलजल गरिदिने काम पनि गरेका हुन्छन्, मान्छे पठाइदिने काम पनि गरेको हुन्छ। त्यो अब रिसर्चले निक्लिन्छ। मेरो मधेस आन्दोलनमा मान्छे पठाइदिएको मैले धेरै रिसर्चबाट निकालिदिएको छु, त्यहाँ छ मेरो मैले गरेको। अब सधैँ तिनीहरूलाई किन गाली गरिरहनु त्यो घुसपेट गर्नेहरूलाई होइन। राम्रा मान्छेहरूले नेताहरूले आफूमाथि लागेको के अरे बदला लिनको लागि उनीहरूले घुसपेट गराइदिएको थियो कि आन्दोलनमा त्यतिखेर पनि।
त्यो त्यति बेलाको फेजमा। अब अहिलेको यो घटनामा डाक्टर साहब,
अहिले पनि अहिले तपाईँले हेर्नु भने अब अहिले त तपाईँले धन्न यसपालि सुदन गुरुङले हिम्मत गरे, हेर्नुहोस् त त्यहाँ हत्या भएको अभिभावकसँग गएर उसलाई कुर्सीमा राखेको भुइँमा बसेर भए पनि कुर्सी ल्याउँदा नलिएर होइन, एउटा त्यो भावना जुन छ नि मान्छेको भावना जित्न सफल भयो क्या। सुदन गुरुङ ढिलै गए, सुरुमा त आत्तिए के हो के हो भन्ने भयो। जब त्यो वातावरण कन्ट्रोल भइसकेपछि जब युवाहरू गए नि, युवा सांसदहरू त्यहाँ जितेका सांसदहरू थुप्रै थिए, उसलाई अलिकति अप्ठ्यारो कहाँ पऱ्यो भने सबै हेर्नुहोस् है तपाईँले, यसपालि बालेन्द्र शाह र सुदन गुरुङलाई सजिलो पऱ्यो के भन्दा थाहा छ, स्वास्थ्य मन्त्री मेहता हुनु र मेहता सरकै मान्छे मर्नु, स्वास्थ्य मन्त्री पनि त्यही एरियाको हुनु, हेर्नुहोस्। त्यसो भए उसलाई उता जानै भयो त्यहाँ मजाले महिला, अनि त्यसो भए उनले त्यहाँ ट्याकल गरिन्। यदि त्यो स्वास्थ्य मन्त्री कुनै पहाडे मुलुकको भएको भए यो समस्या यति छिटो समाधान हुँदैन थियो हेर्नुहोस्, किनभने त्यहाँको सांसद त थापा थियो, त्यहाँको सांसद त बब्लु गुप्ता होइन नि त, बब्लु लाहानको भयो होइन, त्यो थापा भएकोले ऊ ब्याक हुनु पऱ्यो। तर त्यो साउनपातीबाट गयो कि त्यो मेहता होइन त, त्यो मेहता सरको सांसद मन्त्री भएको कारणले गर्दाखेरि हाम्रै जात भाइ मन्त्री हो भनेर उसले, त्यो पनि महिला हो भनेर त्यतिखेर उसले त उपचार गर्ने क्रम, ऊ त स्वास्थ्यमा कर्मचारी स्वास्थ्यसँग सम्बन्धित छन्, उनी धेरै त्यहाँको मान्छेहरूलाई उपचार सुचार गरेको थियो, त्यो रिलेसन डक्टरको रिलेसन हुन्छ नि एउटा, त्यो रिलेसन पनि थियो। त्यसले गर्दा उनी त्यो हुलमा पनि गएर उसले त्यहाँ मिलाउन सकिन्। उनले वातावरण क्रिएट गरेपछि सट्ट आउनुहोस् न म छु भनेपछि सुदन गुरुङ गए टक्कसँग त्यहाँनिर एउटा एग्रिमेन्ट गरे, जे मागेको थियो त्यसको दोब्बर दिइरहेछन्। त्यहाँको मान्छेले मागेको त दोब्बर दिएपछि त
होइन, 5 बुँदे त्यहाँनिर आन्दोलनकारी लिएर आए, गृहमन्त्रीले अर्को 3-4 बुँदा थपेर 8 बुँदे जस्तो।
थपिदिए, हातले थपेछ क्या त्यहाँ, मैले हेरेँ।
हो।
अब प्रिन्ट गरेर लिएर आएको पनि त्यसमा होइन यो पनि थप्नु भनेर थप्दैछन्, किनभने अरू ठाउँमा उता दिइसकेको छ, सुनसरीमा दिएको छ, यहाँ किन नदिने भनेपछि एउटा के भावना क्या एउटा होइन, हामीले सरकारले दिने हो, पहिले सरकारले चाहिँ के भने कस्ने हो, आफू मात्रै कमिसन खाने हो भन्ने खालको मन्त्री थियो पहिले पहिले। यसपालि चाहिँ के भने सुदन गुरुङ यस्तो व्यक्ति भए भन्नु मूल निवासी भएर पनि हो क्या त्यो उ गर्छन् उनीहरूले, त्यसले चाहिँ होइन हुन्जेलसम्म दिन खोज्छन् क्या त्यहाँनिर।
अनि प्रधानमन्त्रीको भूमिका नि डाक्टर साहब, यो बिचमा एकदम आलोचना गरे, पछि फेरि प्रधानमन्त्री यति क्रियाशील भए कि मधेस केन्द्रित राजनीतिक दलहरू सबैलाई बोलाए र त्यहाँनिर उनीहरूले फेरि उच्च प्रशंसा गरे। 2-4 दिन अगाडि नै पहल गरिदिनु भएको भए त यो जल्दैन त्यो मधेस समेत भनेको पाइयो डाक्टर
हो जहाँ हो त्यही त हो। तपाईँले हेर्नु मैथिली भाषामा बोलिदिनु भएको छ, कुनै पनि प्रधानमन्त्रीले मैथिली भाषा बोलेको छ सम्बोधन गर्दा अहिलेसम्म, तर उसले मैथिली भाषा बोलेपछि के अरे मिथिला माइट पाइन भन्ने हुन्छ क्या। हामी पनि त्यो मधेसमा जाँदाखेरि कुनै परिचय कार्यक्रम सुरु परिचय मात्रै भए पनि मधेसी मैथिली भाषामा बोलिदियो भने उनीहरूलाई अर्कै हुन्छ क्या। उनले कम्तीमा के कर समाचारमा के कर हुन्छ नि, अन्तिममा उसले मैथिली भाषामा बोलिदिएकोले त्यसले ठुलो प्रभाव पार्यो मान्छेहरूलाई।
साहब।
हाम्रै छोराछोरी हो, हाम्रै छोराछोरीलाई हामीले सफल बनाउनुपर्छ भन्ने उनीहरूको दिमागमा सबै छोड्यो भित्र। मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री सबैले देशले स्वीकार गरेको छ, उसलाई अलि असफल बनायो भने जीवनभर अथवा सधैँ युग युगसम्म कसै कहिले पनि मधेसीलाई प्रधानमन्त्री बन्न दिँदैनन् है। अब यो चाहिँ अहिले उसलाई चाहिँ सफल बनाउनुपर्छ भने त्यहाँको सबै मधेसीहरूलाई भयो, जुनको तपाईँले भन्नुहुन्छ मधेसी नेताहरूलाई पनि त्यो भयो। यहाँनिर भेटघाट अलिक छिटो गर्नु पर्थ्यो, हो छिटो गर्नु पर्थ्यो, ढिलो किन भयो भन्दाखेरि त्यो मेहता जुन छ नि डाक्टर हाम्रो के अरे उषा स्वास्थ्य मन्त्री, उनले त्यहाँ गर्ने क्रममा त्यहाँनिर अब जुन जान्थे नि के अरे प्रशासनिक मान्छेहरू, उनीहरू अलिक डराए, हच्किए।
निशा मेहता स्वास्थ्य मन्त्री
उसले उसको भनाइअनुसार सबै हिँड्दिएको भए छिटो हुन्थ्यो, तर त्यहाँ के हो भनेदेखि उनीहरूलाई त्यो टेकल गर्नलाई अलिक अप्ठ्यारो, बोर्डर एरिया पर, संवेदनशील एरिया पर भन्ने मैले तपाईँ सुब्रतो बिन भन्ने मान्छे जो बङ्गलादेशमा धेरै क्राइमहरू गरेर त्यहाँ इन्टरपोलमा परेको मान्छेलाई यहाँनिर अर्को नाउँबाट नागरिकता दिएर राखेको थियो नेपालमा, त्यही एरियाबाट नागरिकता दिएको थियो क्या, त्यो सुनसरीमा के अरे सुनसरीको त्यो दक्षिण बेल्टबाट मुस्लिम बस्तीबाट। यो ठाउँ यस्तो ठाउँ भएपछि त त्यो क्राइम भयो। एकपल्ट तपाईँलाई थाहा छ त्यहाँनिर के थियो भनेदेखि ठुलो एउटा सामाजिक अभियन्ता मुस्लिमको, त्यसलाई चाहिँ बाहिरबाट अज्ञात व्यक्ति आएर उसको एरियामै सुट गरेर मारेर गएको थियो क्या, हत्या गरेको थियो। यो घटना त छ। अलिक संवेदनशील ठाउँ भएकोले पनि त्यो ठाउँमा अलि समय लाग्यो, तर यतातिर त त्यो होइन, अलिक छिटो भयो। किनभनेदेखि तपाईँले सिरातिर अब जनकपुरमा पनि गर्छ, वार्ता गर्दैछन्, त्यो हिन्दू सम्राट सेना जुन भन्ने छ उनीहरूको सिद्धान्त अनुसार त त्यो एग्रिमेन्ट गर्दैन, किन धर्मनिरपेक्ष छ देशमा, संविधानमा, संविधानभन्दा बाहिर गएर सुदन गुरुङले गर्न मिलेन, गृहमन्त्रीले गर्न मिलेन, संविधानभित्र रहेर चाहिने कुरा तिनीहरूलाई सबै दिन सक्नुहुन्छ उहाँले। वार्ता भइरहेको छ, फेरि पनि वार्ता होला होइन, तर
होइन, उहाँले म मधेसको समस्या समाधान नभएसम्म काठमाडौँ फर्किन्न भनिराख्नु भएको छ।
हो कति राम्रो त्यो त त्यही त एउटा के अरे जनतासँग फेस टु फेस गर्ने मान्छे नेता भइदियो भने यो फाइदा हुन्छ क्या। उहाँ जनतासँग फेस टु फेस गर्न जानुभयो नि त होइन। अब त्यसो भएपछि के भनेदेखि यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र अहिलेसम्म जति जति हुन्छ नि नेताहरू थियो गृहमन्त्री भएका, तीभन्दा उत्कृष्टका गृहमन्त्री भयो अहिले चाहिँ।
तर अहिले फेरि प्रधानमन्त्रीको एउटा अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री जति बरु मौन बस्नुहुन्छ, एक खालको के होला के होला के होला के होला खुल्दुली रहने भयो, त्यहाँभित्र डर पनि रहने भयो, आशंका पनि रहने भयो, अपेक्षा पनि रहने भयो, सबै रहने भयो। तर जब उहाँले यो विषय यो है भनिदिनुहुन्छ त्यसो ए भन्ने खालको हुने भयो। अहिले यहाँ राजा चाहनेहरूलाई प्रधानमन्त्रीले दिनुभएको एउटा अभिव्यक्ति कि अहिले हिन्दू राष्ट्र बनाउन सकिँदैन, हिन्दू राष्ट्रसँग राज संस्था पनि जोडिएर आउँछ, अहिले त्यसो गरिन्न भनेर उहाँले आफ्नो लाइन क्लियर गरिदिँदै गर्दा हिजो बालेन शाह नै हुन् यहाँनिर हिन्दू धर्म पनि उहाँले नै ल्याइदिने हो, आवश्यक परे राज संस्था नि उहाँले नै ल्याइदिने हो भन्नेहरूलाई त अलिकति तोड पऱ्यो।
मान्छे सीमित थिए एक दुईजना, त्यो उनीहरूको भनी चेन्ज बोली चेन्ज भइरहन्छ हेर्नुहोस् है त। तर बालेन शाहको के हुन्छ भनेदेखि नि, बालेन शाहले मधेसी मूलका मानिसहरूलाई के भन्दा हुन्छ, संहिता बचाउनु पर्ने छ उनीहरूलाई, मूल कुरा संहिता बचाउनु। तर हिन्दू धर्मको ल्याउने कुरामा तिनीहरू पनि सहमत छन् त्यहाँनिर, हिन्दू राष्ट्र ल्याउने कुरामा तिनीहरूको विरोध छैन, राजा ल्याउने कुरामा विरोध होला, तर हिन्दू राष्ट्र ल्याउने त्यो बार्गेनिङ हुन्छ क्या त्यहाँनिर। संहिताको पक्षमा यिनीहरू छन् भनेर थाहा पाइसकेपछि पहिलो सम्बोधन बालेन्द्रले उहाँ संहिताको कुरा गरिसकेपछि जुन तपाईँले भन्नु यहाँ के मान्छेले के आरोप लगायो भने होइन, त्यहाँ राष्ट्रपालले त्यत्रो पारित गर्यो नि त, के अरे संहिताको के अरे प्रदेश सभा खारेज गर्ने भनेर।
हो, खारेजी गर्ने।
तर त्यो खारेज गर्ने बेला उनी त्यहाँ थिएन नि, हिँडिदिए थिए। त्यो आउँछ भने थाहा भएर उनी हिँडिदिए काठमाडौँतिर।
हो, अब यहाँनिर चाहिँ डाक्टर साहब ठ्याक्कै यो विषय उठिहाल्यो। पार्टीले एउटा सिद्धान्त लिन्छ, पार्टीको वरिष्ठ नेताले त्यो अलि गलत गरो अथवा प्रधानमन्त्रीले त्यो गलत गरो भन्दिन कतिको मिल्छ त? अब यहाँ पार्टी पद्धति हो नि त यो त।
होइन, पार्टी पद्धति भए पनि पार्टीको कति लगानी लगाएर उनी त्यहाँको प्रधानमन्त्री भए नि त। त्यसो भए उनी पार्टी, यो पार्टीपट्टि भयो, यो चाहिँ के भने यो पार्टी नाटकीय रूपमा हुन्छ नि त, नाटकीय रूपमा एकैचोटि त्यो यति उभार आएर बढेको। त्यो पनि के हो भनेदेखि बालेन शाहको अनुहार, नेपाली सेनाको भूमिका होइन, अन्तर्राष्ट्रिय डिजाइन, यो सबैले गर्दा उनीहरूलाई सबैकोमा उनीहरू जे भने ल हुन्छ म गर्छु, उसलाई कसले कुलमानलाई ल्याउँछु हुन्छ हुन्छ भनेर ल्याउनु खोजेकै हो होइन, उता छोडेर गएको हो नि त। कुलमानलाई ल्याउँछु हुन्छ, बालेनलाई ल्याउ हुन्छ, जो आउँछ बाहुनबाट आउँछ भने उसलाई पनि ल्याउँथे। काठमाडौँको एक नम्बरबाट जिताएर छोडिदिन्थे उठेको भए तिनी, तर तिनी बेकुफ उठ्न चाहेनन् होइन, आफूलाई राष्ट्रपति खोजे के खोजे थाहा छैन। तर यहाँ के छ भने बाबु त्यो सबैलाई जो आए पनि ल्याउनु भनेर कसरी भन्दा उसले आफ्नो इच्छाले ल्याएकै होइन त्यो। फेरि त्यो जुन डिजाइन गर्ने मान्छेहरूले तिमीले यसलाई ल्याउनुपर्छ, यसलाई ल्याउनुपर्छ, यसलाई ल्याउनु, जसले उसलाई त्यहाँबाट भगाउन सपोर्ट गरेको थियो जेलबाट, रविलाई जसले जेलबाट भगाएर यहाँ प्रधानमन्त्री बनाउन ल्याउनु खोजेको थियो त्यो ग्रुपले अब यहाँ त तिमीलाई सेनाले बनाउन दिएन, अब तिमीलाई पछि बनाउँछु क्या भनेपछि जे पनि मान्ने, किन प्रधानमन्त्री हुनको लागि जे पनि मान्ने भएर अब के छ त यो त्यो ककटेल भएको जस्तो यो पार्टी ककटेल पार्टी हो राष्ट्रसभा भन्ने होइन। यसमा चाहिँ हामी कहिलेकाहीँ त्यो एउटा धर्ममा के हुन्छ नि, दाल तरकारी भात चामल सबै मिसाएर खिचडी जस्तो बनायो हुन्छ क्या, अनि त्यो खाना दिन्छ, खाना मिठो हुन्छ त्यो। यो त्यस्तै भयो, सबै किसिमको स्वार्थ भएको मान्छेहरू यहाँ घुसेको छन् राष्ट्रसभा, त्यही भएर ठुलो देखिएको।
अब त्यो त पार्टीगत रूपमा उनीहरूको पार्टी उनीहरूले मिलाउन्, तर राष्ट्रिय एजेन्डाभित्र चाहिँ
तर यस्तो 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 हो नि, यस्तो राष्ट्रिय एजेन्डा हुन्जेल जुन एजेन्डामा हिँडे, जुन शक्तिले हिँडेर त्यो मिलायो नि, त्यो एजेन्डा उसको सक्सेस हुने भएन भने त्यसभित्र प्रवेश गराएका मान्छेहरूलाई उसले फुटाएर त्यसलाई सानो बनाइदिन्छ नि फेरि।
ए भनेको उस्तै परे रासोपा पनि फुट्न सक्ने भयो।
त्यही त एकैपल्ट पनि तिनवटा टुक्रा हुनसक्छ, दुईवटा कुरा छोड्नुहोस्, त्यस्तो पनि हुनसक्छ होइन।
अनि त्यहाँ अहिले केही सांसदहरूका उछिटिएका अभिव्यक्तिहरू छन्, केही सांसदहरू आफ्नै धारणा राख्छन्, पार्टीको सिङ्गल मेजोरिटीको मस्तको सरकार छ, मजाले काम गर्न सक्छ, ठ्याक्कै करिबन 2/3 नै पुग्छ, नचाहेको कामहरू केही उसले चाहिँ नि अड्किन पर्छ भन्ने छैन। तर पार्टीका कतिपय सांसदहरू सरकारको उछित्तो काटिरहेछन्, स्वयं अमरेश कुमार सिंह नै देश भड्खालोमा जान लाग्यो भनिरहेछन्, यो दुर्घटनामा जान लाग्यो भनिरहेछन्, यो के हो त डाक्टर साहब त्यहाँ चाहिँ?
होइन, यसो भारतको कुरा सुनिदिनु पर्थ्यो, किन कुनै पनि विदेशीको एउटा कुरा त सुन भन्ने खालको उसको कुरा, कुन कुन लग्यो तिमी त एउटा न एउटा त लिएर हिँड्नै पर्छ। राणाहरूले ब्रिटिसलाई लिएर हिँडेर यहाँ रजगज गरेका थिए होइन, काङ्ग्रेसहरूले गुलामी गरे भारतको, कम्युनिस्टहरूले घरि कता घरि कता गरे, यता उता गरे, दही चुडे यस्तो भए, उता पनि ठिक उता पनि ठिक भन्ने भयो। अब तिमी चाहिँ के त भन्ने कुरा गर्दाखेरि त्यो आयो। अब यो सरकार अरू सबै सरकारले विदेशसँग सम्बन्ध राखेर अघि बढ्थ्यो, यो सरकारले चाहिँ नेपाली सेनासँग सम्बन्ध राखेर अघि बढेको हो कि क्या हो भन्न थाल्यो मान्छेले, त्यो पनि भन्छ अरे फेरि भने। अनि यो सरकारले नेपाली काङ्ग्रेस के अरे नेपाली सेनासँग सम्पर्क राख्ने र नेपाली सेनाले चिनसँग, अमेरिकासँग अथवा के अरे भारतसँग अथवा रुससँग अथवा युरोपियन युनियनसँग सम्बन्ध राखिदिएर यसलाई टिकाइदिने, यो रणनीतिमा गएको हो त। त्यो भित्रभित्र पोलिसी यस्तो हो त। यसले गर्दा बिस्तारै सबै सम्बन्ध आफ्नो पकडमा भइसकेपछि के हुन्छ त भन्दाखेरि नेपालमा सैनिक शासनको विकल्प हुँदैन। मान्छेलाई त्यो चाहिँ मनमा ए आखिर त्यति यो सरकार सैनिकले ल्याएर यत्रो बनाइदियो, यत्रो सहयोग गरिदियो, नत्र म अस्ति नै ढलिसक्थ्यो, सैनिकले थेगेर राखिदिएको छ भन्ने खालको मान्छेको मनमा परिसकेपछि 2-3 वर्ष अथवा 1 वर्ष पछाडि गएर सेना नै आयो, ढुक्क भयो कम्तीमा, अर्को मार्फत त गरेन, आफै मार्फत गर्यो, अब झन् राम्रो भयो हामीलाई भन्ने बेल पनि आउँदैन क्या मान्छेहरूले। अनि त्यो जसरी हुन्छ नि उसमा पाकिस्तानमा, पाकिस्तानी मोडलमा जान सक्छ। अझ पाकिस्तानमा त सेना आफै प्रधानमन्त्री हुन्थे, यहाँ चाहिँ राष्ट्रपति हुन्थे, अथवा यहाँ चाहिँ के हुनसक्छ भनेदेखि एउटा बुख्याचो राखिदियो,
अनि यहाँ डाक्टर साहब यो मधेसमा अलिकति साम्प्रदायिक दङ्गामा उक्साउने, त्यस पछाडि अलिकति यो भएको रोटी सेक्ने काममा मधेसका नेताहरूको भूमिका चाहिँ कस्तो छ? अब खै अब सिके राउतकै यहाँ आइरहेको छ कि उनी पृथ्वीनारायण शाहलाई देशद्रोही करार गरेर अनि एक खालको अब हरेकको आफ्नै आस्था विश्वास एउटा कोणबाट रहला, तर त्यस्तो भनेर सेनाप्रति जाई लागेर उनी त्यहाँ एक खालको अवस्था सिर्जना गर्न खोजे भन्ने पनि आक्षेप छ नि त।
यसपालि त केही छैन। उसको पछाडि होइन, त्यो पहिले पहिले गर्न खोजेकै हुन्, जनताले पत्याएनन्, बालेन्द्रलाई पत्याएका छन्। अब उनको सिजन गयो, किनभने उनलाई जसले ल्याएर यहाँसम्म ल्यायो त्यसले अर्को पात्र भेटिसक्यो त, अनि किन फेरि उसलाई पुरै गर्छ? जसले ल्याएर यहाँ तपाईँहरूकै मिडियामा आउँथ्यो क्या पहिले, यो चाहिँ अमेरिकाबाट आउनुभयो, अमेरिकनहरूसँग निकट हो, अब अमेरिकाले भारत तराईमा के गर्न लाग्यो भन्नुहुन्थ्यो, के गर्न लाग्यो बालेन्द्र पनि फेरि अमेरिकन निकट हो भन्छन् मान्छेले। अब फेरि भन्ने मान्छे उसले पात्र फेरेछ, पात्र फेऱ्यो भने डिजाइन फेऱ्यो, कुन टेस्ट गर्यो होला होइन, उसमार्फत टेस्ट गर्यो, त्यो टेस्ट फ्लप भयो, अनि ऊ पनि जनमतबाट बहिष्कृत भए। अब नयाँ टेस्ट गर्यो, पहिले स्वतन्त्रबाट जितायो बालेन्द्रजीलाई होइन, अनि त्यस पछाडि सुशासनको लागि पुरा यो एउटा खम्बा भएर बस्यो ऊ। सुशासन ल्याउनु चाहिँ यिनी चाहिँ राम्रो रहेछन् भनेपछि नेपाली जनतालाई सुशासन चाहिएको रहेछ, भ्रष्टाचारलाई कारवाही गर्ने मान्छे भइदिएपछि पुग्दो रहेछ भन्ने भयो अमेरिकालाई अथवा त्यो डिजाइन गर्नेलाई। अनि भ्रष्टाचारलाई कारवाही गर्ने स्वभाव भएका मान्छेहरूलाई ल्याएर ट्याक्क सत्तामा ल्याइदिए, नत्र उसलाई पनि हराउँथ्यो नि त हाम्रो हर्क साम्पाङलाई। किन हराएनन् भन्दाखेरि है यो पनि भ्रष्टाचारको विरोधी हो, यस्ता मान्छेलाई पनि जिताउनुपर्छ भने उसलाई पनि त्यहाँनिर प्रतिपक्षी दलको रूपमा पछि चाहिन्छ यस्ता मान्छे। नेपालमा सुशासन ल्याउनको लागि मुख्य प्रतिपक्षी बनाउनु पर्छ है हर्क साम्पाङलाई भन्ने एङ्गलबाट पनि बहस भयो होला, उनीहरूलाई जिताएर ल्याए। हेर्नुहोस् यस्तो हुन्छ नि त डिजाइनहरू। त्यसो भएपछि हामी के देख्छौँ, अब नेपालमा राजनीति गर्नु छ भनेदेखि पुरानो भ्रष्टाचारको आरोप लागेकोहरूले चाहिँ अब बिदा लिए हुन्छ, रेस्ट गरे हुन्छ, आश्रममा गएर बसे हुन्छ। जो नयाँ युवा जेनेरेसन आएको छ उनीहरूले चाहिँ के गर्नु, जसले भ्रष्टाचार विरोधी क्रियाकलापमा कानुन बनाउँछ, कानुन अनुसार मान्छेलाई कारवाही गरेर थुन्छ, त्यसको लागि आफ्नो अभिव्यक्तिहरू दिन्छ, माहौल बनाउँछ, त्यस्ता मान्छेलाई प्रधानमन्त्री मन्त्रीमा मान्छेले पत्याउँछन्, पार्टीको अध्यक्षमा पत्याउँछन्। अब गगन थापालाई के गर्नु अब? सर्वोच्च के अरे तपाईँले निर्वाचन आयोगले सर्वोच्चले गरेर उनलाई त सभापति त बनाइदियो, चुनाव गरेर त भएको होइन, त्यहाँनिर रातारात त के अरे
खै अब गगन थापा सभापति हुने भयो, हुनु त भयो, तर पार्टी तीन टुक्रा हुने भयो।
त्यही त
शशाङ्क कोइरालाले पार्टी हाँक्न सक्छन् डाक्टर साहब? 521 सदस्यीय जुन त्यो के यो आयोजक समिति भन्दा किन ल्याए?
एउटा कुरो सुन्नु न, त्यहाँ आयोजक समिति को थियो त्यहाँनिर अस्ति त्यो विशेष महाधिवेशनमा? गगन थापा थिएन नि त। उहाँलाई किन बनाइएको भनेदेखि कोइराला परिवारको लिगेसीलाई क्यास गरेर ल्याउनलाई बनाइयो हो। उनलाई बनाइयो भने उनी हिन्दू धर्मको पक्षमा पनि थिए। नेपाली काङ्ग्रेसलाई 2047 सालको संविधान अन्तर्गत रहेर नयाँ काङ्ग्रेस ल्याउनु पर्यो भनेर अथवा काङ्ग्रेस पुरानै बिपीको शैलीमा जानुपर्छ भन्ने एङ्गलबाट उनलाई ल्याइएको हो। तर उनी आयोजक मात्रै भएर बस्छन्। अब त्यहाँ आउने त शेखर कोइराला
ए त्यसो भए के अहिले यो जे 521 सदस्यीय यो जे जे यिनीहरूले गठन गरे, शशाङ्क कोइराला त्यहाँ बाहिर देखिने, भित्र डिजाइन चलाउने शेखर कोइराला,
हुन्। त्यही हुनसक्छ कि तपाईँले भन्नु भने विश्वप्रकाश र गगनले आयोजक भएर बसेको थियो अस्ति, विशेष महाधिवेशन थिएन नि त, अरू चार पाँचजना कसलाई कसलाई राखेको थियो आयोजकमा, राखेको थिएन, अरूहरू थिएन नि त, उनीहरू त आयोजक थिएन नि त। अनि भरे हुने भएर को भयो अध्यक्ष भयो त भन्दाखेरि गगन थापा भए, उपाध्यक्ष को भयो भन्दाखेरि त्यो मान्छे भयो होइन। त्यसै गरेर त्यो बाहिर देखाउँदाखेरि आयोजक भनेर देखाए पनि भित्र त्यो आयोजकले बोलाउने सर्वसम्मति गर्ने चाहिँ मैले के देखेको छु भने डाक्टर शेखर कोइरालालाई सर्वसम्मतिबाट पार्टी सभापति बनाउँछन्। तर त्यो बनाउँदाखेरि भित्रभित्र मैले अर्को चाहिँ के थाहा पाइसकेको छु भनेदेखि पूर्णबहादुर खड्काहरू
उनीहरू त्यसमा नजाने
जाँदैन होइन, त्यहाँ ती बसाइ जस्तो गर्छन्, तर यतातिर भित्रभित्र सबै यता सहयोग गरिरहेछन् गगन थापा।
गगनलाई हो।
दुवैतिर बराबर।
यो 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 दोग्ला चरित्र चाहिँ काङ्ग्रेसभित्र किन
त्यो त उसमा कङ्ग्रेसभित्र होइन, त्यो चाहिँ पूर्णबहादुर खड्कामाथि छ।
सबै पार्टीमा हुन्छ?
त्यो पूर्णबहादुर खड्कालाई मैले तपाईँसँगै भनेको होला पहिले धेरै अगाडि, विश्वप्रकाश तपाईँले आर्जुलाई छोडिदिनुहोस्, तपाईँलाई हामी नेता मान्छौँ भनेको थियो उसले विश्वप्रकाशले। त्यही प्रस्तावमा अब फेरि बुमऱ्याङ भएर आउँदैछन् तिनीहरू।
अनि एउटा पक्षले नेपाली काङ्ग्रेसको अब शङ्कर भण्डारी लगायतको एउटा टोलीले त हालसालै एउटा प्रेस मिट पनि गर्यो, 12 बुँदेको कोर्स करेक्सन गर्नु पर्यो र राज संस्था र हिन्दू राष्ट्र चाहिँ यो देशमा चाहिन्छ भन्ने कोणबाट पनि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्दै अगाडि बढेको देखियो। तीन टुक्रा हुने हो अब काङ्ग्रेस त्यसो भए
होइन, त्यो त त्यो टोली पनि त्यसै मिसिन्छ क्या।
कसमा चाहिँ
त्यो अहिले जो छ नि विशेष महाधिवेशन गर्नलाई हो,
यो शशाङ्कको टिममा? अनि त्यसो भए के शशाङ्क कोइरालाले हुन त एउटा अभिव्यक्ति उहाँको अहिले पनि छ सञ्चार माध्यममा कि हिन्दू राष्ट्र चाहिँ म हुनुपर्छ भन्छु, गणतन्त्र चाहिँ विकल्प छैन भन्ने खालको जे थियो नि, त्यसो भए के अब प्रधानमन्त्रीको ठ्याक्कै फेरि यहाँ चाहिँ हिन्दू राष्ट्र अहिले नगरौँ, त्यसमा त राज संस्था जोडिहाल्छ भनेर फेरि त्यो राज संस्थाको विषय पनि त्यहाँ शब्द हाल्नु, यसले चाहिँ के कनेक्सन देखाउनु
शासकले पनि नेपालमा भारतले पनि चाहेको हो। यसको कनेक्सन के भने प्रधानमन्त्रीले यो भने, उसले यो भने, भारतले के भन्दैछ भने जन्मसँग रहेको विकल्प अरू के छ त? जन्मसँग जाउँ, जनताले के भन्छन्? प्रधानमन्त्रीले भने ठिक छ, तर जन्मसङ्ग्रहमा जाउँ। प्रधानमन्त्रीले भन्ने अधिकार पनि छ, किन अमेरिकाको नीति नै त्यही छ, नेपालमा हिन्दू धर्म ल्याउनु भएन, किन हिन्दू धर्मको लागि भारतले धेरै पैसा खर्च गरेर भने रिसर्च गरेर अमेरिकनको रिपोर्टै आएको थियो होइन। अस्ति राजालाई ल्याउन खोज्दाखेरि अमेरिकनले रोकिदिएको भन्ने कुरा पनि छ। अब यी सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि अमेरिकाको छत्रछायामा बसिरहेको सरकार हुन्जेल नेपालमा हिन्दू राष्ट्र अथवा राज संस्था आउँछ भनेको चाहिँ कल्पना नगर्नुहोस्। तर राज संस्थाको विकल्प भने राजा ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रलाई ल्याउने हो भने अमेरिकाले पनि रिथिङ्क गर्न सक्छ।
अनि त्यहाँ त रविन्द्र मिश्रले हृदयेन्द्र सरकार गद्दी आसीन हुने दिन आउँदैछ, तयार रहनु होला भनेर हालेको कुराहरू पनि आए।
उसले पश्चिमाको कुरा बुझ्यो होला नि, त्यही भएर मैले लेखेको किताबमा पनि त्यही छ नि त, हृदयेन्द्रलाई नै बनाउनुपर्छ भनेर। अब उनीहरूले राजा ज्ञानेन्द्रलाई बनाउनु खोज्दैछन्, अब यसमा त म सहमत छैन, किन म चाहिँ राज संस्था आउनुपर्छ भन्ने कुरामा सहमत छु, कुनै न कुनै रूपमा राज संस्था आउनुपर्छ भनेर। अब हर्क साम्पाङजीले भनेर राज संस्था ल्याउने हो भने किराँतहरूको ल्याउन भन्ने हुन्छ उहाँहरू, होइन।
यलम्बर भनेर भनिराख्नु भएको छ तपाईँले,
एलएमआर त मरेर गइसके, अनि एलएमआर राजै हुन्, त्यही त
यलम्बरका वंशज होला नि, यो होला नि, त्यो होला नि, हर्क साम्पाङ त उस्तै परे मै पनि त हो नि भनिराख्नु पनि भएको छ।
ठिकै छ। मैले भने त्यो बोल्ने अधिकार त उहाँको छ नि त, होइन। अब कसलाई ल्याउने राज संस्था, मैले त्यही भएर म भन्छु राज संस्था ल्याउनुपर्छ। अब राज संस्थामा को बस्ने, राज संस्थामा ल्याउने भन्ने कुरा त आफ्नो आफ्नो मान्छेले प्रमाण ल्याउला होइन। अब मेरो लजिक फरक छ, उहाँहरूको लजिक फरक होला, तर राज संस्था राष्ट्रपतिको ठाउँमा राज संस्था चाहियो एउटा। राज संस्था कसरी ल्याउने, कुन मोडलमा ल्याउने, त्यो कुराहरू जनसङ्ग्रह गर्नुहुन्छ कि थिङ्क ट्याङ्कहरू बसेर विश्वको नमुनाहरू हेर्नुहुन्छ कि त्यो आफ्नो किसिमले हेर्नुहोस्। तर हिन्दू राष्ट्रको लागि चाहिँ जनसङ्ग्रह गरे भयो सुरुमा चाहिँ,
हिन्दू राष्ट्र यदि बनाउने हो भने
नत्र यसो छ भने भारत अमेरिकाले मान्दिने, पश्चिमाले मान्दिने भनेको हिन्दू भन्ने शब्द हटाएर वैदिक सनातनी मात्रै भन्यो भने वैदिक सनातनी राष्ट्र संविधानमा अहिले त्यो सर्वसम्मति हुन सक्छ होला, के अरे वैदिक सनातनी धर्म भनेर
डाक्टर साहब त्यो दिशातर्फ त अब जाने सम्भावना अब
होइन। वैदिक हिन्दू शब्दले त हेर्नु त, म तराईमा अहिले भएको आन्दोलनमा हिन्दू भन्ने शब्द लिएर हिँड्नेहरू त कति पुरा के अरे रामले तीर उठाएको जस्तो, कृष्णले कृष्ण चक्र उठाएको, के अरे सुदर्शन चक्र उठाएको जस्तो गरिरहेछन् त्यहाँनिर। त्यति पनि गर्नु हुँदैन नि त। अल्पसङ्ख्यकको रूपमा रहेको मुस्लिमहरूलाई, कम सङ्ख्यामा रहेको मुस्लिमहरूलाई उनीहरूलाई पनि बाँच्न पाउने अधिकार त छन् छैन र? नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहले भारतबाट दुईवटा मुस्लिम ल्याएर हतियार बनाउन लागेको होइन। नेपाल एकीकरण गर्नु त योगदान छ नि त, त्यही योगदानहरू धेरै भएर त अनि त्यहाँनिर त्रिचन्द कलेज अगाडि दरबारै अगाडि ल्याएर मुस्लिमहरूलाई बनाउनु दिएको, त्यो त बिर्सिनु भएन नि। राजाले राजा संस्था चलाउँदाखेरि जहिले पनि मुस्लिमहरूको कसैले न कसैलाई सत्तामा सरकारमा ल्याएर राखेका छन्।
हो। अब डाक्टर साहब त्यसरी दरबार अगाडि मस्जिदै राखेर कहिल्यै धार्मिक दङ्गाभित्र सकभर कन्टिन्युएसनमा नआएको यो देश अब अहिले चाहिँ अब एक खालको यो धार्मिक द्वन्द्व नै यो कसले सिर्जना गर्यो होला डाक्टर साहब? यसको कारण के होला?
नवनागरिक होइन, त्यो त यसो हो, फन्डले गर्दाखेरि हो क्या। विभिन्न हामी पनि त हिन्दू, हामी त अब जनै लाग्छ नि तपाईँले हेर्नुभयो भने होइन, अब जनै लाग्छौँ, अब पूजापाठ गर्छौँ, आजै आइतबार म सधैँ आइतबार सूर्यको पूजा गर्छु होइन। अब तपाईँ यसो हेरिसकेपछि के हुन्छ भनेदेखि, तर मान्छेले के भन्छ नि, गाली गर्नुपर्छ, अर्कालाई गाली गरेपछि अनि आफ्नो धर्म ठुलो हुन्छ भन्ने यो चाहिँ गलत हो। फेरि त्यो सोच भनेपछि अर्कालाई गाली गर्ने गरी धर्मको प्रचार गर्न लगाउनेहरूले चाहिँ पैसा तलबी दिएको होलान् अथवा कुनै फन्ड आएको होला, अनि त्यो फन्ड अनुसार गाली गर्नु पऱ्यो नि त, त्यो सङ्ख्या पनि गर्न सकिन्छ नि त। कोही कोही होला नि स्वभाव हुन्छ, हाम्रो धर्ममा यसो गर्ने भनेर धर्म रक्षा गर्न पनि लाग्छन्, आफ्नै पैसा खर्च गर्न पनि लागिरह होलान् मान्छेहरू। तर कोही कोही चाहिँ के हुन्छ भने त्यो एनजिओ स्टाइलले खोले अनि पैसा आयो उन्जेलसम्म गरे, अनि त्यसो भएपछि फेरि चुप लागे, अनि फेरि पैसा आएपछि फेरि कराए होइन, त्यस्तो हुन्छ। अब यो चाहिँ नेपाल एनजिओले बिगारेको देश हो क्या, देश यो सपारेको पनि छ, तर केही छट्टु राम्रो मान्छेहरूले सपार्ने काममा एनजिओलाई युज गरे, छट्टु मान्छेहरूले, चलाखहरूले, स्याल प्रवृत्ति भएका मान्छेहरूले चाहिँ एनजिओलाई आफ्नो मागी खाने भाँडो बनाए होइन। त्यसले गर्दाखेरि यहाँ के छ भनेदेखि धार्मिक एनजिओहरूलाई फन्डिङ गरेको कुरा मैले भनेको होइन, फेरि अमेरिकाको रिसर्चले हिन्दू धर्मको लागि यहाँ पछि खर्च गरेको भन्छन्, अनि अब भारतको रिसर्चले फेरि अमेरिकाले यसरी नेपालमा यो धर्म बढाउनलाई यसरी खर्च गरेर भनेको छ। दुइटै लड्दैछन्। हामी त यहाँ गएर हामीसँग रिसर्च गर्ने पैसा छैन, अर्काको रिसर्च हामीलाई दिँदैनन् फेरि, होइन।
हो। अब यहाँनिर यो देशमा नि डाक्टर साहब पटक पटक आन्दोलन भन्यो के भन्यो, यो हक भन्यो के भन्यो, एक खालको द्वन्द्व चाहिँ सिर्जना भइराख्ने, त्यो द्वन्द्वमा नागरिकका ज्यान पनि गएको गइ गरिराख्ने, सार्वजनिक अथवा वैयक्तिक सम्पत्तिको पनि क्षति भएको भइ गरिराख्ने, तर त्यो द्वन्द्वको अन्तिम निरूपण गन्तव्य के नहुने, हरेक केही समयावधिभित्र नै द्वन्द्व सिर्जना हुने, त्यस पछाडि यो क्षति मात्र भइराख्ने। यो चाहिँ किन भइरहेको छ हाम्रोमा? त्यो 46देखि हेरौँ, 46 सालमा आन्दोलन भयो, त्यत्रो सार्वजनिक सम्पत्ति तोडफोड, अलि 52 53 पछाडि त गाउँ गाउँबाट वैयक्तिक सम्पत्ति नै लखेटिने मान्छे तोडफोड यी अनेकन, त्यस पछाडि मधेस आन्दोलन, त्यो हुँदै जेनजीमा त सिंहदरबारै ढलो।
सुन्नु,
अब अहिले धरि उहाँ तराईमा अब आन्दोलन छ हिन्दू मुस्लिम दङ्गाको, आगो लाग्छ एउटा मलमा पुगेर।
मुस्लिमको मल भएर त्यो मलको तपाईँले कुरा गोलबजारको कुरा गर्नुहोस्, त्यो मलको ट्याक्स तिरेको पैसा नभएकोले त्यो छ नि लाहानमा एउटा भ्याट कार्यालयको हाकिमलाई 5 लाखसहित पक्रेको भने त्यही मलको पैसा लगेर दिएको, त्यही मलको कान नमिलाउनको लागि पैसा घुस दिएको भन्ने कुरा न्युजहरू आइरहेको छ। हेर्नुहोस् अब त्यहाँ कसरी के लिङ्क हुन्छ यो सबै कुरा विचार गर्नुहोस्। अब मलै जलो अब के घुसको कुरा आउँछ होइन। तर त्यो यी सबै कुरा हेर्दा के देखिन्छ, तपाईँले भनेको कुरामा चाहिँ के छ भनेदेखि हामी आन्दोलनमा गएपछि यसपालिको आन्दोलनले पटक पटक आन्दोलन के भन्छ, आन्दोलनमा मर्ने मान्छे हिन्दू सम्राट सेनाको मरेको त मरेको छैन नि त।
छैन,
उनीहरूले हामीले आन्दोलन गऱ्यौँ भन्छ अहिलेसम्म होइन, हामीले हाम्रो यो त सङ्गठन भन्छन्, तर उनीहरूको मान्छे एउटा पनि मरेको छैन। यो कारण के भन्दाखेरि नि यहाँ पनि नेताहरू जो आन्दोलन गर्छ तिनीहरूको छोराछोरी मर्दैनन् नि, आम सर्वसाधारण मर्छन्। त्यसैले गर्दा सर्वसाधारणले एउटा सबक के सिक्नु पऱ्यो भने यसपालि मधेस आन्दोलनले, अहिलेको त्यो धार्मिक आन्दोलनले अथवा जुन पनि आन्दोलनले हुलमुलमा नजानु, जी जोगाउनु।
जिउ जोगाउनु
र प्रहरीलाई पनि के सबक भइरहेछ भनेदेखि हामी किन गोली हान्छौँ, भारतले त्यत्रो अर्को आन्दोलनमा गोली नहानिकन सल्टायो त, हामीले चाहिँ गोली हान्नुपर्ने
हो। यहीँनिर बाहिर के आवाज उठ्यो भने डाक्टर साहब कि भारतमा त्यत्रो आन्दोलन भयो, त्यत्रा मान्छे सडकमा उत्रिए, न चाहिँ एउटा प्रहरीको गोली लागेर एकजना मरेको हामीले सूचना नपाउने, यहाँ चाहिँ 2 दिन आन्दोलन भएको छैन, तेह्रो दिन भट्टाभट्टी गोली लगाएर त्यो पनि फेरि कम्मर मुनि पनि होइन, कम्मरमाथि नै भन्ने खालका प्रश्नहरू खडा हुन
हो। त्यहाँका आन्दोलनकारीहरू आफ्नो मूल मुद्दामा केन्द्रित थिए, उनीहरू व्यक्तिगत सम्पत्ति कसैको पनि गर्न जाँदैन थिए। तर यहाँका आन्दोलनकारी के भन्छ भने व्यक्तिगत सम्पत्ति पनि त्यही त आन्दोलनभित्र घुसबाट त्यो मलमा त्यहाँ सामान निकाल्नुपर्छ भन्दा ए जाउँ न सामान निकाल्न, पहिले पनि यहाँ भाटभटेनीबाट लगेको देखेको थिएँ, अरूले भाटभटेनी जलायो, हामी यही हाम्रो भाटभटेनी यही हो भन्ने भयो नि त उनीहरूलाई पनि। त्यसो भए पनि त्यहाँ जलायो हेर्नु। अब त्यहाँ सामान निकाल्न पनि मान्छे गयो भने भित्र भिडियो सिडियो नहालेको भने त्यही कुरा होला, अथवा सामान निकाल्नलाई नगएको पनि होला होइन। त्यहाँनिर वास्तवमा त्यो मल चाहिँ एकदम सुकेर गइसकेको थियो क्या, धेरै घरहरू धेरै कोठाहरू खाली थियो। यसो एक दुईवटा म पनि त्यो भित्र गएर चिया खाएको छु क्या, त्यो मलभित्र गएर म पत्रकारिता पढाउन जाँदाखेरि त्यहाँनिर त्यहाँ एकजना नेता हुनुहुन्छ माओवादीको, उहाँले अब अहिले माओवादी हुनुहुन्छ कहाँ हुन्छ थाहा छैन कि पहिले चाहिँ माओवादी हो सङ्कटकालको के अरे उसको बेलामा। अनि उहाँले त्यहाँ लिएर गएर मलाई त्यहाँ चिया खाना बोलाएर त्यहाँनिर ग्रिन टी त्यहाँभित्र गएर खाएको थिएँ होइन। त्यो अलिक त्यस्तै स्ट्यान्डर्ड तालले बनाए, काठमाडौँकै यस्तो स्ट्यान्डर्ड गरेर बनाएर बेच्दा रहेछन् त्यहाँनिर। अनि तर त्यतिखेर मैले कसको मल हो भनेर सोधिरहिनँ, किनभनेदेखि आफूलाई त्यो सोध्ने कुरा गएको होइन। मैले त्यहाँ यसो आफ्नो साथीहरू भाइसँग पुरानो चिनजानलाई मित्रता नवीकरण गर्न गएको मान्छेलाई अब तर त्यस्तो मल त्यो कमसेकम इज्जत त एउटा राख्नु, गोलबजारमा पनि मल छ भनेपछि एउटा इज्जत त हुन्छ नि मान्छेलाई। हामीलाई त हाम्रो त्यो ठाउँ मेरो त सिरा लानै घर हो पहिले होइन। अनि त्यसो भएपछि त्यो सबै कुरा बुझेको छ नि त्यहाँको त। त्यो जहाँ जहाँ झगडा भएको छ नि, म सुनसरी पनि त्यो एरिया पनि घुमेको छु, लानको के अरे त्यो सिराको एरियाहरू पनि घुमेको छु होइन। अनि त्यसो भइसकेपछि के हुन्छ भने आन्दोलनमा मान्छेहरूलाई के भन्छ फुर्सद छ नि त, काम छैन, रोजगार छैन। एउटा मान्छेले अस्ति टिभीमा भन्दै हुन्थ्यो, यदि विदेश जाने काम पनि नदिएको भए नेपालीहरूलाई यो जेनजी आन्दोलन त उहिले भइसक्थ्यो, अहिले यति पर्खिनै पर्दैन थियो कि मान्छे त्यो। त्यसो भएपछि धेरै मान्छेहरू अहिले त्यो पनि विदेश गएका छन्, मधेसबाट पनि विदेश धेरै गएका छन् नि त। तर अब त्यो तपाईँले हेर्नुभयो भने त्यो कुन ऱ्याङ्कको मान्छे मरिरहेछ भन्दाखेरि नागरिकता नपाउने हुन्छ नि त, 18 नकटेको भर्खर अब त्यो जाँदा जाँदा करिब 20-22 वर्ष भएपछि बल्ल जाने सुरसार गर्छ नि त। 18 वर्षमा त जानै पाउँदैन, नागरिकता पनि जानै पाउँदैन। त्यो नागरिकता नपाएको 17 वर्षको 16 वर्ष मान्छे मरिरहेछन्,
15 वर्षकै गयो नि सिरामा त।
त्यही त 15 वर्ष गयो, नत्र त्यो बिचरा 21 वर्ष गयो विदेश जाने प्रयास गरेर गइसके पनि हुन्थ्यो होला। अब भनेपछि यो सानो उमेरलाई ताकेर अहिले किन अब युवाहरूको त्यो ठुलो युवाहरूको जमात अलिक कम छ। अब यो तर के अरे फेसबुकले सोसियल मिडियाले सिंहदरबार जलाउँदा त केही भएन, सिंहदरबार जलाउनलाई सहयोग गर्नेहरू उहाँ कुन कुन पदमा पुगिसके, हामी पनि के कम भनेर गएको होला नि। अब यहाँनिर के छ, मुस्लिमको घरमा आक्रमण गर्न खोजेर त्यो गोली हानेछ। त्यो यतातिर छ सिराको कुरा जुन छ नि, त्यो सडकमै, मेन सडकमै हानेकै होइन, सहायक सडकमा जहाँ त्यो एउटा मुस्लिमको कुनै घर थियो, त्यो घरको सुरक्षा वडा अध्यक्ष थिए अथवा को थिए होइन, त्यो ठ्याक्कै। अनि त्यसको सुरक्षाको लागि त्यहाँ पुलिसको ठुलो जाम बसेको थियो, यता आउलान् भनेर, त्यो मल त जलाइहाल्यो जलाइहाल्यो, यता पनि जलाउलान् कि भनेर त्यसको सुरक्षा बसेको, ती पनि ढुङ्गा हान्दै आइपुगेपछि गोली हानेको हुन् त्यहाँ। तर उनीहरूलाई त्यो मतलब भएन। हेर्नु बिचराहरू के भने पुलिसले अब के गर्छ भने सबै आफ्नो भयो भने त्यो विद्यार्थीलाई त्यो नलेज भएन। जसरी लाहानमा त्यो पनि 15 वर्षको त थियो नि, त्यो एकजना भाइ थियो रमेश महतो मरेको मधेस आन्दोलनमा, सुन्नुभएको छ नि, मधेस आन्दोलनमा रमेश महतो मरेको, ऊ आन्दोलनमा आएको मान्छे नै होइन, ऊ चाहिँ स्कुल बिदा भएपछि ए के भएछ भने हेर्न आएको त्यहाँनिर, स्कुलमा पढ्दै थियो, पढेर ती नजिकै स्कुल थियो, सबै घर घर गयो, ऊ पनि त्यहाँ झगडा गर्दैछन् भनेपछि जाउँ हेर्नु भनेर गएको।
रमेश महतो। हजुर।
अनि थाहा छ उसले के गरेको, त्यो बसभित्र नि पिस्तोल खोसाखोस गर्दै थियो दुईजना, एकजना फोरमको र एकजना माओवादीको, खोसाखोस गर्दै थिए। अनि त्यो जसले खोसिरहेको थियो नि त्यो मान्छे चाहिँ माओवादीसँग, त्यसको एउटा हातै थिएन क्या, फेरि एउटा हातमा मात्रै खोज्नु पर्थ्यो, एउटा हातमा चाहिँ त्यो अपाङ्गता भएको भएकोले उसले एउटा हातले कसरी सक्थ्यो र बिचरा, दुइटा उसले खोज्थ्यो होला।
हजुर।
अनि त्यही पेस्तोलले अनि उसले भित्र के भएछ भने त्यो रमेश महतोले यसरी हुल्की माऱ्यो क्या, उफ्रेर बसमा हेर्न खोज्यो, केटाकेटी चञ्चल हुन्छ नि त, ऊ यसरी उफ्रेर हेर्न खोजेको, त्यतिखेर उसले गोली चलायो, उसलाई हानेको होइन, उसले अर्कोलाई हानेको रहेछ के, अर्को एउटा लिडर अलिक पर पेट्रोल पम्पको छेउमा बसिरहेको थिए, त्यहाँको मेन लिडर, त्यसलाई चाहिँ मार्छु भनेर पिस्तोल खोजिसकेपछि माओवादीले त्यहाँ ड्वाङ्ग हानेको, यसो ट्रिगर दाब्ने बित्तिकै त्यो मान्छे उफ्रेर त्यहाँ हेरेछ क्या भित्र के भएछ भनेर। अब उसको भाग्यमा
बाँच्न उसको भाग्यमा मर्न।
हो, उसको त्यो नेताको भाग्यमा बाँच्न लेखेको रहेछ, ऊ कहाँबाट त्यहाँनिर मऱ्यो, अब ऊ शहीद भयो होइन, घटना त्यो हो हेर्नुहोस् है। अब त्यस्तै गरेर त्यहाँ पनि त्यो मान्छेहरू ठ्याक्कै म पुलिसलाई नै कुट्छु भनेर जाने मान्छे त एकदम सेफ भएर गइहाल्छ नि, ए के हुन्छ र भन्ने खालको गएको हुन्छ नि, भाग्यमा एउटा त्यो हुन्छ। त्यसले गर्दा यो आन्दोलन तर नेपाल सरकारले मैथिलीमा, प्रधानमन्त्रीले मैथिलीमा केही शब्दहरू बोलिदिएको र हामीले गृहमन्त्रीलाई पठाएको छौँ भनेकोले गर्दा र बबलु गुप्ता अथवा अर्को त्यो सांसद छ नि जुन सिडिओलाई चिठी दिने जेनजी आन्दोलनमा हाम्रो सिराको 4 नम्बर क्षेत्रको होइन, त्यो तिनीहरू उनीहरू सबै भएपछि किन त्यहाँनिरको त्यो फिगरलाई उनीहरूले स्वीकार गरेकोले कि जन्म त्यत्रो दिएर स्वीकार गरेको भएपछि भर्खर भर्खर जन्म लिएको मान्छे भएपछि त्यो यादव समुदायको मान्छे धेरै जितेछ नि, सिरामा यादव समुदायको मान्छेले धेरै जित्नु त्यो पनि के अरे यो घन्टी छापबाट होइन, उतातिर स्वास्थ्य मन्त्री मेहता हुनु, यसो भएकोले सहज रूपमा यसलाई निराकरण गर्न सजिलो
जे होस् एक खालको सेटलमेन्ट भयो अब यो।
भयो। अब तपाईँले अर्कोतिर जनकपुरमा झाजी गइहाल्नु भएको छ, उहाँले भन्दै हुन्छ यो जनक मन्दिर पनि मुस्लिमहरूको त्यो डिजाइनमा बनेको छ, त्यही बनाउन आउनेहरूलाई उता थाहा छ तपाईँलाई, मुस्लिम त्यो जानकी मन्दिरको छेउमै पछाडिपट्टि मुस्लिमहरूको ठुलो मस्जिद छ नि, छेउमै छ, छेउमै। अब त्यसको के अरे कुराहरू धेरै गर्नु हुँदैन अहिले होइन, अहिले त साम्य गराउनु छ भनेर उहाँले के भन्नुभयो झाजीले भनेदेखि, सांसद झाजीले, मनिष झा होइन त, त्यो बनाउन आउने काली अडालाई त्यहीँ बसाउन लगाए।
हो।
हेर्नुहोस् त कहिलेदेखिको बसेको रहेछ। अब यो कुराले गर्दाखेरि त हाम्रो बिचमा त नौ मासुको सम्बन्ध नि, मुस्लिम र हिन्दू अथवा वैदिक सनातनी धर्महरूको बिचमा नौ मासुको सम्बन्ध थियो, शाह वंशले त्यसलाई करार गरेर राखिरहेको थियो। अहिलेको नवनागरिकहरू चाहिँ विभिन्न उसमा चाहिँ उनीहरूलाई चाहिँ बाइपास गर्न चाहन्छन्, यो गलत हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।